राम्रो छ, अब शान्तिपूर्ण छ, अब भयरहित ढङ्गबाट निष्पक्ष जनताले अब आफ्नो अमूल्य मत दान गर्ने दिन। मैले पनि मतदान गरेँ, म धेरै उत्साहित छु, खुसी छु।
भनेपछि आउने परिणामलाई सहर्ष स्वीकार गर्ने गरी
एकदम सहर्ष स्वीकार गर्ने।
के भन्नुहुन्छ आम मतदातालाई अब यति बेला चाहिँ?
आफ्नो अमूल्य मत चाहिँ योग्य उम्मेदवारलाई मतदान गर्नुहोस्, योग्य व्यक्ति छान्नुहोस् होइन। अब खास गरेर काम गर्न सक्ने र कामबाट प्रमाणित भएको र इमान्दार जनप्रतिनिधि, जो जनताको सच्चा जनप्रतिनिधि छान्ने अधिकार तपाईँहरूको हातमा छ। त्यसकारण आफ्नो भाग्य र भविष्यको फैसला गर्ने अधिकारलाई विवेकको प्रयोग गर्नुहोस्। अब यसलाई आवेगमा आएर हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने नहोस् र यही भन्न चाहन्छु।
तपाईँको जित्ने सम्भावना कस्तो देख्नु भएको छ अहिले?
जित्ने सम्भावना त अब पूर्ण छ नि, जित्ने सम्भावना। रेणु दाहालले हार्नुपर्ने कारण केही छ जस्तो त मलाई लाग्दैन। त्यसर्थ अब जित निश्चित छ भन्ने कुरामा म एकदम आत्मविश्वास प्रकट गर्न चाहन्छु।
ढुक्क हुनुहुन्छ?
एकदम ढुक्क, एकदम विश्वस्त।
विश्वस्त हुनुहुन्छ?
आम।